एक, दुई, तिन, चार, पाँच, ल। रक, पेपर, सिजर, सुट।
मैले जितेँ।
जाऊ जाऊ, कुद्न जाऊ तिमी।
पायो। मिठो हुँदो रहेछ हौ बेबी।
हो, मिठो भएर त मैले खाइदिएँ त। मैले त अघि सुरुमा त्यो अर्को तिम्रो त्यो।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज पनि म मेरो नयाँ भिडियोमा, नयाँ भिडियोको साथमा आइसकिसकेको छु। अनि हजुरहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ साङ्गेन्मा रुङमाङ राई हो। म चाहिँ अनि अब उठिसकेँ, उठेर फ्रेस भइसकेँ। फ्रेस भएर उठ्नु त अघि उठेको, तर यत्तिकै मोबाइल चलाउँदै अल्छी लागेर उठ्नु अल्छी लाग्यो, अनि ढाड दुख्यो। अब चाहिँ अनि उठेँ। अनि आज चाहिँ हामी के गर्ने भने, आज चाहिँ अब बस्टिया काम गएको छ, कामबाट आउँछ, अनि आएपछि चाहिँ हामी आज त्यो रक पेपर सिजर भन्ने गेम खेल्ने हो। त्यसको लागि खाना बनाउने। अनि मैले अहिले टिकटकमा हेर्दा हेर्दा गरेको कि टिकटक हेरेको त्यो के अरे जापानिज भाइरल चिज केक, ए चिज केक हो कि खै भाइरल केक खै के अरे, अब त्यो बनाउनु पऱ्यो म पनि भनेर। सजिलो रहेछ, योगर्ट र त्यो बिस्कफ कि खै के भन्ने हुँदो रहेछ। मान्छेहरूले चाहिँ खै ओरियो बिस्कुट पनि के के पनि हालेको देखेको थिएँ, तर म सेम त्यो मान्छेहरूले प्रायः युज गर्ने खालकै यहाँ पनि कन्टिनेन्टमा पाउँदो रहेछ। यहाँ पोर्चुगलमा पनि त कन्टिनेन्टमा त्यो बिस्कुट पाउँदो रहेछ, बिस्कफ कि के भन्दो रहेछ, त्यो हेर्नु जान्छु। यहीँ अगाडि कन्टिनेन्ट छ, सानो छ, तर त्यहाँ चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, पाएन भने चाहिँ आरएसतिर जान्छु। ओके, म पहिले चामल भिजाइरहेको छु, आएर अलिकति भात पनि खानु पऱ्यो। चामल भिजाइरहेको छु, अनि जाउँ, अनि आएर भात पकाउँछु, अनि हिजोकै दाल छ त्यससँग खान्छु। म लु बाहिर निक्लिएँ होइन, अघि चाहिँ मेरो हातमा लिसुको ब्याग थियो क्या। कन्टिनेन्ट जानुभन्दा अगाडि चाहिँ यहाँ औचन छ, त्यहाँ औचनमा ट्राई चेक गर्नुभयो, त्यहाँ अगाडि चाहिँ मैले गरिनँ। मासतिर आएँ म लिसु लिएर, त्यहाँ अगाडि लिसु राख्ने उनी थिएन। अनि म यहाँ अगाडि एउटा औचन छ, त्यहाँ गएर हेर्नु पर्यो। कति महँगो तर, 4 रुपियाँ रे यार। पाउनु त पायो तर 4 रुपियाँ महँगो भयो। कन्टिनेन्टमा हेर्नु जानु पर्यो। यहाँ औचनमा गयो होइन, पाउनु त पायो तर महँगो रहेछ। 3 रुपियाँ 99 कति देखाएको थियो। मासतिर कन्टिनेन्टतिर जानु पर्यो, त्यता पाउँछ कि। म अब मेट्रो चढेर जान्छु। घाम पनि लाग्दैछ, पानी पनि छिटाउँदैछ, के हो के हो यस्तो स्यालको बिहे हुँदैछ के हो। मेरो मेट्रो आयो, एक स्टेसन मात्रै, एक स्टेप मात्रै हो त। अब यहाँ आएँ, अब हेरौँ यहाँ पाउँछ कि पाउँदैन, पाउँछ कि पाउँदैन कोनि, हेरौँ। पायो, यही हो। ले भयो। अब घरमा गएर बनाउने हो, यति मात्रै चाहिने रहेछ नि त। Let's go, vamos. पिङ्गोदोस पनि आएँ, हेरौँ पाउँछ कि पाउँदैन। यहाँ पनि कति रुपियाँ भन्दो रहेछ हेर्न आएको। मैले पाएँ, कन्टिनेन्टमा पाएँ, दुइटा मात्रै थियो। अनि किनेँ एउटा, पिङ्गोदोसमा पनि हेरेको, पिङ्गोदोसमा चाहिँ छैन रहेछ, कन्टिनेन्टबाटै लिएँ। अनि त्यसपछि अब यहाँ म एउटा ग्रिन चिलमा त्यहाँ बेकरीमा जान्छु, केक सोध्छु कति पर्दो रहेछ, अनि जान्छु घर। ओके छ त, म घर आइपुगिसकेँ होइन। मैले सामान लिएँ, बाटोमा चाहिँ मैले माथि बेकरीमा चाहिँ एकछिन छिरेको थिएँ त्यहाँ केकहरू बुझ्नुको लागि। त्यहाँ म साथीहरू भेटेँ, त्यो वैसाङहरूलाई भेटेँ। अनि त्यसपछि उनीहरूलाई भेटेर एकछिन गफ गऱ्यौँ। अनि उहाँ सँगै आयौँ, अनि कफी सफी खाएर उहाँसँग सँगै आयौँ। त्यसपछि उनीहरू ऊ र सोल्टिनी उता गयो कता खाना खाने रे। अनि त्यसपछि म चाहिँ यता घर आएँ। अब म चाहिँ मेरो चिज केक बनाउँछु, अनि भरैको लागि खानाहरू प्रिपेयर गर्छु। भरे हामी रक पेपर सिजर, ए सिजर पेपर रक भन्ने खेल्ने हो। ल ओके छ त, अब म लुगा फेर्छु अनि किचनतिर जाने हो। ल त म चाहिँ अब किचनमा आएँ होइन, अनि मेरो यहाँ खाना बसाएको छु। अलिकति भात पनि खानु पऱ्यो नि त, भोक लाग्छ होइन। अलिकति भात खान्छु अनि अब म चिज केक बनाउँछु, हेरौँ कस्ता हुँदो रहेछन्। ओके, यहाँ मेरो सामान देखाउँछु ल।
यो चाहिँ मेरो छ, यो चाहिँ बस्टालाई ल्याइदिएको। ए भन्नुपर्ने जस्तो बिर्सेछु। यो ससेज चाहिँ कहिलेकाहीँ यसो खानालाई तरकारी। अनि मेन चाहिने भनेको यो दुइटा रहेछ। जे जे चाहिने हो त्यही त्यही भेटेँ। अनि दुईवटा ससेज लिएर आएको छु बस। मैले राख्ने ठाउँ नै पाएन, मेरो नै भएन।
के बनाउनु? मसरुम के खान्छ? ल मसरुम बनाइदिन्छु है, मसरुम बनाइदिन्छु। तपाईँ आलु छैन? ल सेट एकछिन खतरा। ल्याएर आउँछु माइकमा यो 5 जान्छ होला मलाई। ओहो, के भन्नु त अब।
ल यसरी बनाएँ, यहाँ हालेँ, यहाँ बिस्कुट हालेँ, यहाँ गरेँ।
एउटा मात्रै चलाउँछु त्यसो भए।
चलाउनु न चलाउनु चाहिने जति, कहिले काहीँ त खान्छु। मेरो चिज केक रेडी भयो, फ्रिजमा राखिराख्नु पर्यो। कस्तो हुने हो, सबले मिठो भन्दै खाइरहेछ, हेरौँ। Let's see. यहाँ दुइटा मस्ती भयो, अब यसलाई राख्नु हुन्छ। ल अब यति रेडी भयो, दुईवटा बनाएँ, यहाँ चट्ट लगाएर अब फ्रिजमा राख्ने हो। अब भराइ बेलुकी अब 5-6 घन्टापछि खाँदा त हुन्छ होला। अब हाम्रो गेमको लागि अचार बनाउँछु, मोमो एकछिनमा पकाउँछु। के मधुरो नमधुरो आउँछ त हौ। ल मेरो माया आयो कामबाट, आयो आयो। रक पेपर सिजर, कसो पो? Rock paper scissor shoot,
कसरी?
Rock paper scissor shoot. यस्तै गर्ने होइन? ल
ल ल,
ल, rock paper scissor shoot,
बराबरी,
rock paper scissor shoot.
फेरि बराबरी।
ए
ए मैले जितेँ।
ए यस्तो त होइन त, यस्तो पो त नि।
ए छोरा, म फ्रेस भएर आउँछु।
अब म खान्ते पिन्ते बनाउँछु। अनि आज मैले चिज केक पनि बनाएको छु, भरे बेलुकी चाख्नुपर्छ। ओके
ल,
ओके, अब म चाहिँ किचनमा आएँ। अब म मोमो अस्ति बनाएको मोमो थियो, यहाँ छ अलिकति फ्रोजन मोमो, यसलाई बनाउने। अनि त्यसपछि यो दुईवटा चाउचाउ बनाउने, अनि त्यसपछि हाम्रो गेम सुरु हुन्छ। ओके ओके, यो चाहिँ मेरो घरैमा बनाएको मोमो हो, अस्ति नै मैले बनाएको थिएँ र राखेको थिएँ। अब यसलाई म चट्ट लाएर यहाँ बनाएर लगाउँछु। मैले पानी बसाइसकेँ। मेरो मोमो रेडी भयो। यो चाहिँ मैले खप्टे खप्टे लगाइदिएको, 19वटा रहेछ जम्मा। घरैमा खाने हो नि त, त्यही भएर के हुन्न, फुटे पनि के हुन्न, नफास्नु बस है। ल अब म कभर लाएर ढाकिदिन्छु। यो हो दुईवटा। मेरो मोमो चाहिँ यतिको हुँदैछ है, पाक्दैछ है, पाक्दैछ। मेरो चिज केक, भाइरल चिज केक भर्खर यो चाहिँ 2-3 घन्टा, 3 घन्टा जस्तो चाहिँ भयो होला। तर मलाई आपत परिसक्यो कि चाख्नुको लागि। चाखिहाल्नु ल, खाएँ ल। अन्त मेरो मायालाई पनि दिनु पऱ्यो नि त। ओइ बेब्स, तर 2-3 घन्टा भयो, चाख्नु मन लागिगयो। ट्राई त्यो मारा त गीत। 2-3 घन्टा मात्रै भयो, तर मान्छेहरूले त धेरै 24 घन्टासम्म राखेर खाएको। अलिकति चाखौँ भनी राखौँ, चाखन छिटो भन्छ चाहिँ
म तिमी पनि चाख्ने होला भनेर नि त। मेरो बेबीले बनाएको कति पछि
एक साइडको पहिले यताको बनाएको चाखा त
डिपमा राख्नु पर्ने रहेछ नि।
नर्मलमा राखेको मैले, नर्मलमा होला, डिप सिप के भनेको छैन मान्छेले, नर्मल फ्रिजमा कस्तो छ?
मैले अर्को भर्खर खाएको थिएँ क्या त्यो कोको बिस्कुट, त्यो गुलियो चाख त।
यसलाई उमा राख, डिपमा राख न मुनि।
मिठो हुँदो रहेछ है।
मेरो त ऊ भएको छ नि त, मुख त गुलियो खाएर। के केक रे?
चिज केक रे।
डिपमा लगाइदियो है।
भोलि खानु जाउँ।
के के छ यहाँ?
यो र यो बिस्कुट मात्रै भयो। लु भोलि अब मिठो लाग्यो है।
हो रहेछ हौ साँच्चै।
मिठो भयो।
खाएर के हो?
अहिले फेरि अर्को रुच्दैन क्या, अहिले भरे खाने। ओके, let's go. अब नुडल्स बनाउँछु, मोमो पाक्नु लाग्यो। आज यसमा चाख्दा चाख्दै के के चाख्दा चाख्दै चिज केक के खाएको त्यसले नै भुँडिया हँसाइसक्यो यार। मेरो मोमो पाक्दैछ, पाक्यो होला अब। तातो तातो भयो। अब चाउचाउ उमाल्ने। ल let's go, vamos। चाउचाउ पनि बसाएँ म चाहिँ। मोमो खाएर एउटा चाहेको मुखै। गाइज हाम्रो चाहिँ ठाउँ छैन, अनि त्यही भएर हो त्यसरी मिल।
ला खस्यो नि।
के भयो, चुट्यो? यसरी हो, यहीँनिर खेल्ने, यहाँ राख्ने, अनि हामी यत्तिकैमा हिँड्ने, यहाँबाट हिँडेर यहाँ जाने, त्यहाँबाट अनि फेरि यस्तो फर्केर आउने, एकछिनको घुमेर आउने। तपाईँ
1 2 3 गर्ने होइन,
1 2 3 गर्ने अनि फर्केर आउने। ठाउँ छैन नि त हाम्रो। यही हाम्रो च्यालेन्ज चाहिँ।
बाहिर जाउँ भनेको नि
अब समरमा जानुपर्छ अलिक दिन खुलेपछि, अहिले फेरि छिट्टो रात पनि पर्छ, अनि पछि बिदामा घाम लागेको बेला जानुपर्छ।
पानी पर्दैछ।
ल
लु
एकचोटि खेलौँ न, सिजर पेपर कसरी, रक पेपर सिजर।
रक
म त अघि यसो पो गर्दै गरेको। ल
रक पेपर सिजर सुट। तिमीहरू म खाएँ। यो अचारमा कहाँ लाउनु?
अचार पनि यहीँ साइडमा लगाउँ न, यहीँ यतै साइडमा राखिराख, अचार पनि हुन्छ। यतातिर राख न। ए चम्ची पनि ल्याइन कि के हो मैले अचार बनाउने?
हुन्छ हुन्छ,
यहाँ राख, रेडी त गरेको थिएँ। हाम्रो रेडी हुँदैछ तयारी।
यहीँ चुप, यहीँ गरौँ है चोबेर।
हुन्छ, त्यो त हो, त्यतिकैमा भयो।
यो चोबेर आउँदैन भइगयो।
ल अब क्यामेरा मिलाउँ, पानालाई निकाल त। अँ पुरो भित्रबाट देखिँदो रहेछ। ल अब हाम्रो च्यालेन्ज सुरु हुँदैछ है। ल अब हाम्रो च्यालेन्ज हुन्छ।
रक पेपर सिजर
हाम्रो चाहिँ आज चाहिँ अलिकति ठाउँ नै मिलेन, तर पनि ठिकै छ, कोही बात नहीं। ल let's go. कति एक्साइटेड छु कि अस्तिदेखिको खेल्नु मन।
खेल्ने चाहिँ के अरे? रक पेपर सिजर सुट होइन त? ल ल हौ, ल ल म भन्छु रक पेपर सिजर सुट।
ओभर एक्टिङ नगर्ने नि। ल
बराबरी भयो।
ल
Rock paper scissor shoot.
मैले जितेँ।
जाऊ जाऊ, कुद्न जाऊ तिमी। अब मेरो बेबी कुद्छ, त्यहाँ गएर 5 गनेर आऊ।
2 3 4 5। Stop stop stop. ए हो झन्डै खानु पो गइहाल्थ्यो। ल रक पेपर सिजर सुट।
Scissor suit बराबरी। रक पेपर सिजर सुट। अरे rock paper scissor shoot, rock paper scissor shoot. फेरि जाऊ, 5 गनेर आऊ, 5।
1 2 3 4 5।
ए ए ए
ल यो हुन्छ हौ।
उठ न। Rock paper scissor shoot, rock paper scissor shoot, rock paper scissor shoot. म जाऊ
1 2 3 4 5।
जाऊ।
हुन्छ, यहाँ यतिकोमा म देखिन्छु नि त, यतिकोमा यहाँ देखिन्छु के।
यो देखेको छैन कि सानोमा
लु
यस्तो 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 के।
देखिन्छु के।
ल रक पेपर सिजर सुट।
म त आज भोकै हुन्छु कि। मैले काटेँ।
1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ल आएँ।
ल त्यो निला न सकिन्छ। रक पेपर सिजर सुट भएन, छिटो गर्नु सँगसँगै एकछिन। Rock paper scissor shoot, rock paper scissor shoot. मैले त तिन चारचोटि खाइसकेँ, पचाउनु पऱ्यो नि त त्यहाँ उफ्रिदिएर। ल ल ल ल ल ल ल, स्टप। ल, ल। सिधा उभ न, सिधा उभ। Rock paper scissor shoot. A rock paper scissor shoot, rock paper scissor shoot. Go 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 go. ल।
अब छिटो गर्नु न।
Stop, stop, stop यहाँ। Rock paper scissor shoot, rock paper scissor shoot. म त खानु, यो खानु पऱ्यो।
नुन लागेन रहेछ।
छिटो भन, देखिरहेको छु। Rock paper scissor shoot. तिमीले त्यहाँ है।
1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 3, 4, 5।
म खाइदिनु पऱ्यो।
हामीले चाहिँ फेरि थपेको के, मोमो सकिएछ अनि। ए ए।
सुट। 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5। रोक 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 रोक। हातले सबै पहिला पहिला खाइसक मजाले। Rock paper scissor shoot, rock paper scissor shoot. 1, 2, 3, 4, 5, ल। Rock paper scissor shoot. 3, 4, 5, 1, 2, 3, 4, 5। ल ल, stop stop stop. Rock paper scissor shoot. 2, 3, 4, 5, 1, 2, 3, 4, 5। Stop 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 stop. ए ए ए, लु। अब पेपर सिजर सुट। लाग सबै दल्छ है।
ए ल, लास्ट के।
यता तिमी, यता यता तिमी हो, तिमी हो, बुझौ। Paper scissor shoot. ए टाँसी छ हौ, फेरि मोमै खाइदिउँ भनेको त यार। दे दे उता ल दा सुटको बोल्नु चाहिँ छैन कि।
Rock paper scissor shoot.
Stop stop stop. ए उता गएर रक सुट।
पानी खान्छु यार।
अगायो। यो त कसले जित्यो कसले हार्यो नै भएन नि त नि।
अनि अब यहाँनिर अनि कसरी सकिन्छ म त नि?
ल अब हामी अगायौँ।
गले त मैले गरिसकेँ।
उसले ऊ हार्यो, ऊ गिभअप गर्यो, गिभअप गर।
म सकिनँ।
हात उठाउ।
I give up. Momo फुटेको फुटेको खाएँ धेरै। आजलाई तिमी विनर। त्यो भएर।
नेक्स्ट टाइम चाहिँ राम्रो खेल्ने, अलिक थोरै बनाएर नेक्स्ट टाइम चाहिँ अलिक थोरै बनाएर खाने, धेरै भयो क्या खानेकुरा।
त्यहाँ पनि तिमी अर्कोमा त त्यहाँ तिम्रो अर्कोमा त कन्टिन्यू कन्टिन्यू छ त। ए, तिमी यता आउँदैनौ एकछिन अर्कोमा।
अँ, के भन्नु। ल अब लास्ट यति नै हो, यति छ।
ए,
उसले नखेल्ने अरे, गिभअप गर्यो उसले, मेरो मायाले गिभअप गर्यो।
सकिनँ।
next time चाहिँ हाम्रो खाना धेरै भयो, नेक्स्ट टाइम चाहिँ खाना अलिक थोरै बनाएर खेल्ने हो।
I give up.
ओके
मोमोको डल्लो गम कि गम खाइदिएको अगायो नि त सुरुमा।
ओके, नेक्स्ट टाइम फेरि राम्रो खेल्ने। मजा आयो नि।
अर्कोचोटि चाहिँ पार्कमा आएर है। त्यसमै हो सिनेमेटिकमै।
अँ, सिनेमेटिकमा चाहिँ हुन्छ।
उफ, कुदेर अगाएँ, ए कुदेर गलेँ। त्यस्तो साह्रो नकुदे नि खुट्टा गले जस्तो भयो मलाई।
खाइसक्यो।
काम गरेर आएर पनि होला क्या।
सानो कोठामा तर पहिलोचोटि खेलेको रमाइलो भयो, तर नेक्स्ट टाइम चाहिँ अझै मजाले खेल्ने। ओके ओके, वेदर हेर्ने, नेक्स्ट टाइम चाहिँ पार्क जाने अलिक उज्यालोमै।
ओके। अँ,
आजकल त छिटो रात परिजान्छ, यहाँ माथिको पार्क जाने, अल्मेरातिर त मान्छे धेरै हुन्छ, फेरि मोबाइल लगिन्छ।
फेरि यसो पानी परेछ नि त, त्यही भएर। पानी नपरेको भए चाहिँ जानुहुन्थ्यो। त्यो त फेरि यस्तो हो नि, थोरै खाना बनाउनुपर्छ, धेरै भने चाहिँ सेलाउँछ नि त फेरि कुद्दाखेरि।
तिम्रो रात आजको फेरि खाना पनि धेरै भयो, अनि बिचमा फेरि मोमो पनि थप्यौँ, उसले मोमो सक्यो भनेर मोमो थपेको।
19वटा मोमो।
सुरुमा त उसले, सुरुमाको 5 चोटि त उसले नै जित्यो, लास्टमा चाहिँ उसले नखाने भनेर गिभअप गर्यो, अनि त्यसपछि चाहिँ छोडिदिएको मैले।
अगायो नि त, अगाएर कुदायो।
लास्टमा उब्रेको चाहिँ खाइसक्यौँ, उब्रेकोहरू अलिअलि लास्टमा अलिकति बाँकी थियो, उसले मानेन।
खै अलिकति पेप्सी।
अब हामी जुठो भाँडा गर्नु जान्छौँ। आजलाई हाम्रो भिडियो यति नै है, लामो हुन्छ होला।
आजलाई यति नै।
आजलाई हाम्रो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला अर्को हप्ता।
अर्को छुट्टीको दिन।
अर्को छुट्टीमा चाहिँ हाम्रो फेरि कलर गिफ्ट एक्सचेन्ज हुन्छ, कलर वाइज गिफ्ट एक्सचेन्ज गर्ने हो। तपाईँ नो स्केच, छुट्टा छुट्टै गएर किन्ने हो।
से
अहिले भरे हामी कलर छान्छौँ, अनि नेक्स्ट विक चाहिँ हाम्रो च्यालेन्ज आउँछ है, के अरे colour change, colour gift, colour gift exchange.
colour exchange कि के गिफ्ट एक्सचेन्ज।
आज मैले के के गरेँ, चिज केक, जापानिज चिज केक पनि बनाएँ, टिकटकमा देख्दा देख्दा गएर सेम जे जे चलाएको थियो त्यही त्यही पाएँ। तर बिस्कुट खोज्नु चाहिँ यहाँ माथि नजिकमा आउँछन् भन्नेमा गएँ, त्यहाँनिर चाहिँ अलिक महँगो थियो, 399 थियो।
अरे उठ न।
होस् यतिकै देखिन्छ, 399 परेको थियो।
ए
अनि त्यहाँबाट अनि कन्टिनेन्टतिर टिकटकमा कता देखेको थिएँ 1 रुपियाँमा, अनि गएँ उता मेट्रो चढेर आरएस गएँ, आरएसमा गएर कन्टिनेन्टमा गएको त ठ्याक्क दुइटा रहेछ, एउटा लिइहालेँ। अनि पिङोदसमा पनि पाउँछ कि भनेर गएको, पिङोदसमा चाहिँ पाएन। ल आजलाई हाम्रो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो च्यालेन्ज? हामीलाई नै ठिक ठिकै लाग्यो, त्यस्तो त भएन, तर रमाइलो भयो। जे होस् सानो सानो स्पेस त स्पेसै छैन, अनि यहाँबाट उ त्यो दराजसम्म त एकछिन गएको, अनि
बाहिर बाहिर जस्तो त भएन नि त।
बाहिर गुडेर आएर चाहिँ दामी हुन्छ, तर नेक्स्ट टाइम चाहिँ दामी गर्ने हो।
त्यही हो।
तपाईँ चियर्स, चाउ, बोनोइत।
तपाईँ यति भन्दै हस् त।